यति बेला सामाजिक सञ्जालमा फेरि घडी काण्डले तहल्का मचाइरहेको छ। घडी काण्ड भन्ने बित्तिकै सर्वसाधारणको दिमागमा एउटै व्यक्तिको नाम आउँछ, सबैभन्दा पहिले तिनी हुन् रामहरि खतिवडा। काङ्ग्रेसका नेता रामहरि खतिवडाको घडीकाण्ड भन्ने बित्तिकै सबैजनाले याद गर्ने विषय बन्दै आएको छ। तर आज मैले चाहिँ रामहरि खतिवडाज्यूको प्रसङ्ग जोड्न खोजेको होइन, आज मैले सञ्चार मन्त्री जगदीश खरेलको विषयमा चर्चा गर्न खोजेको। जगदीश खरेलज्यूले लगाउनु भएको घडीको विषयले यति बेला सामाजिक सञ्जाल तताइरहेको छ। कसैले हजारको कुरा गर्नुभएको छ, कसैले लाखौँ पर्ने कुरा गर्नुभएको छ। जगदीश खरेलज्यू यति बेला राजनीतिमा छिर्दै गर्दाखेरि बाका छोराहरूले अहिले तर्क र वितर्क गर्न थालिसक्नु भएको छ। उहाँले पनि कहीँ कतै बिचौलियाबाट पाइहाल्नुभयो कि भन्ने उहाँहरूले आशंका व्यक्त गर्नुभएको छ। उहाँले आशंका व्यक्त गर्नु भनेको एक ठाउँमा सही हो, किनभने हिजो बाहरूले बिचौलियाबाट करोडौँका रक्सीहरू उपहार पाएका थिए। करोडौँका रक्सी मात्रै होइन, उहाँहरूले अरू के के पाउनुभयो भन्ने विषय भने अझै फरक र गम्भीर छन्। त्यति मात्रै नभएर लिने र दिने दुइटै काम त भएका होला नि। करोडौँका रक्सीहरू पाउने, करोडौँका उपहार पाउने व्यक्तिहरूले राज्यका व्यक्तिहरू, प्रमुख व्यक्ति बाहरूले पनि त पक्कै पनि बिचौलियाहरूलाई त केही त दिनुभयो होला, होइन? अब विषय भनेको यो पनि रहन्छ। यो विषयमा तपाईँलाई कस्तो लागिरहेको छ? साँच्चीकै जगदीश खरेलज्यूले लगाउनु भएको घडी चाहिँ बिचौलियाबाटै पाइएको होला त? कि उहाँले लगाएको घडी चाहिँ कमिसनखोरी भ्रष्टाचार नै गरेर ल्याएको होला त? अबोध कमाएको धन नै होला त? तपाईँलाई के लाग्छ? आफ्नो कमेन्ट कमेन्ट बक्समा छोड्नुहोस्।